नमस्कार सम्पूर्ण दर्शकलाई धेरै धेरै स्वागत छ फिल्मबज नेपालको यो नयाँ भिडियो सामग्रीमा, जय दाईको मोबाइल टिभीमा। र तपाईँले फ्रेममा देखिराख्नु भएको छ निकै नै चर्चित व्यक्तित्व, समाज सेवामा अझ निकै सफल रूपमा लागिरहेका व्यक्तित्व, निर्माता, निर्देशक, कलाकार, निकै मनको प्रिय व्यक्तित्व जयकृष्ण बस्नेत सर हुनुहुन्छ। स्वागत गरेँ हजुर।
धन्यवाद सबलाई, नमस्ते।
हजुर, यो बिचमा दाइ कता कता हराउनु भएको जस्तो देखियो, के कता बिजी हुनुहुन्थ्यो? फिल्मको काममा बिजी हुनुहुन्थ्यो कि पारिवारिक जमघटतिर अथवा सामाजिक काममा कता हराइराख्नु भएको जस्तो थियो?
सबै अलराउन्ड फिल्मतिर नै बिजी थिएँ।
हजुर,
अनि पारिवारिक अब त्यो हाम्रो सलनको दही चिउरा खुवाउने प्रोग्राम, मेरो भान्जाको व्रतबन्ध, त्यसै गरी अहिले आजै एउटा भर्खरै एउटा गीत रिलिज भएको छ, मैले रक्सी छोडेँ भन्ने, हाम्रो एकदमै वरिष्ठ कलाकार किरण केसी दाई र मैले खेलेको होइन, र हाम्रो राजेश पायल राईजीले गाउनुभएको, बाबुल गिरीले सङ्गीत गर्नुभएको होइन, मैले रक्सी छोडेँ भन्ने एउटा गीतको सुटिङमा पनि थिएँ, जुन आजैबाट रिलिज भएको छ।
हो हो हो।
जसले हेर्नु भएको छैन गएर हेर्नु होला, OSR डिजिटलबाट आएको छ मैले रक्सी छोडेँ। मेरै जिन्दगीमा बना हो कि क्या बाबुल गिरीले जस्तो लाग्छ होइन। फेरि यो गीतको संयोग के हो भने नि मनिष होइन, यो गीतमा इन्भल्भ भएको मान्छेहरू एउटा म पहिला एकदम दारू मास्टर जड्या नम्बर 1, 3 वर्षदेखि रक्सी छोडेर बसेको मान्छे।
हजुर
किरण केसी दाई पहिला उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो अरे, उहाँ त झन् धेरै 15-16 वर्ष अगाडिदेखि छोडेर बसेको मान्छे। राजेश पायल राई उहाँ झन् दारुको ट्याङ्करै भन्थ्यो मान्छेहरूले होइन, उहाँ पनि रक्सी छोडेर बसेको मान्छे। हामी सबै एकै ठाउँमा जम्मा भएर मैले रक्सी छोडेँ भनेर आजबाट गीत रिलिज भएको छ।
हजुर।
OSR डिजिटलमा गएर हेर्नु होला, एकदमै राम्रो गीत बनेको छ।
बिचमा तपाईँको के इन्टरभ्यूहरूमा अलिकति कन्ट्रोभर्सियल खालको संवादहरू, भिडियोहरू बोलिराखेको देखिएको थियो होइन? गायिका, नायिका, नायक सबैलाई दाइले कतै गाली गरेको, कतै प्रशंसा गरेको जस्तो देखिएको थियो। यो बिच के भएको थियो र दाइ त्यस्तो खालको?
होइन, खासै त्यस्तो होइन, त्यो अलिकति हामी अलिक सामाजिक सञ्जालमा अलिकति बढी बोलिरहेको हुन्छौँ, अनि कहिले कसको घटना आउँछ, कहिले कसको घटना आउँछ होइन। जस्तै एकचोटि बद्रीबहादुर मेरो फिल्म अस्ति केही समय अगाडि रिलिज हुँदाखेरि आफ्नै घटना पनि आयो होइन। अब म सामाजिक सञ्जालमा बोलिरहन्छु, अन्याय अत्याचारको विरुद्धमा बोलिरहेको हुन्छु होइन, अनि मलाई कहाँनिर ठोक्ने भनेर मान्छेहरू सब प्रतीक्षामा रहेछन् क्या। अब मलाई अरू चिजमा दोष लाउन केही पनि सक्दैनन् होइन, म कसैको पैसा खाएको छैन होइन, कसैको छोरी चेली बिगार्दा छैन होइन, कसैले यसको फलानु गर्लफ्रेन्ड भनेर कसैले पोल खोल्छु भनेर आयो भने हो भने म त हो भनिदिने मान्छे होइन। अनि केही पनि ल्याउन सकेन, यिनीहरू सबै कुरेर कहाँ बसेर छन् बद्रीबहादुरमा क्या। बद्रीबहादुर आउनुसाथ गीत आए पनि ए कमेन्टमा त्यस्तै, टेलर आए पनि कमेन्टमा त्यस्तै झाडा होइन, यो फिल्म फ्लप यो ऊ होइन, हाम्रो इन्टरभ्यू आए पनि त्यस्तै गरिरहेको थिएँ होइन। र बद्रीबहादुरकै लागि भनेर 9वटा च्यानल त रिभ्यू च्यानल खोलेछन् एक महिना अगाडि, नयाँ च्यानल के। अनि त्यस्तो त्यसपछि एउटा सिँगै पार्टी नै लगाएर चाहिँ त्यो कमेन्ट हेर्दाखेरि थाहा हुन्छ होइन, उनीहरूले कहाँ कहाँ राम्रो कुरा गर्छन्, कहाँ कहाँ चाहिँ मुख छाडेर कमेन्ट गर्छन् भन्ने कुरो त्यो कमेन्ट हेर्दामा थाहा भइहाल्छ होइन। एउटा सिँगै पार्टी नै पछि लाग्यो। यस्तो मेरो कन्ट्रोभर्सी आइरहेको हुन्छ, त्यसपछि कहिले कसको लफडा परिरहेको हुन्छ, कहिले कसको लफडा परिरहेको हुन्छ।
जस्तो अब यो रिलिजको तयारीमा रहेको फिल्म, दुईवटा फिल्म पुजार सार्की र फर्की फर्की, यसलाई पनि हजुर यो दुईवटा फिल्मलाई पनि दाइले जोडेर अलिकति बोलिराखेको जस्तो देखिएको थियो।
फर्की फर्की र पुजार सार्की।
दाइलाई त्यो चित्त नबुझेको चाहिँ के कुरा थियो र अलिकति तपाईँले थोरै आक्रोशित हुनुभएको जस्तो देखिएको थियो?
होइन, म चित्त नबुझेर होइन, म चित्त बुझेर चाहिँ ल्याइरहेको हो। किनभने होइन, फर्की फर्की अनमोल केसी मेरो फेभरेट हिरो र मलाई एकदम अहिले नयाँ पुस्ताको एकदमै मनपर्ने नायिका जसिता गुरुङ। जसिता गुरुङ भने कि मनमा खै के फुट्न थाल्छ मेरो त होइन। दुईजना छन्। अनि अर्को रोहित अधिकारी एकदम मेरो एकदम मिल्ने साथी भाइ होइन, यता छन् भने अर्को पुजार सार्कीमा छन् मेरो गाउँलेहरू छन्, दिनेश राउत, आर्यन सिगदेल होइन। त्यहाँ मेरो फेरि अर्को फेभरेट हिरो छ पल शाह, प्रदीप खड्का होइन। मैले दुइटै फिल्मलाई प्रचार नै गरिदिइरहेको छु होइन। अलिकति फर्की फर्कीपट्टि चाहिँ अलिकति म ढल्किरहेको छु, किनभने होइन अनमोल केसीलाई सबैतिरबाट च्यापेर होइन अनमोल केसीलाई सिधाउन खोजिराखेको छ क्या।
जस्तै उदाहरणहरूमा के छ त्यस्तो तपाईँलाई लागेको?
मैले देखेरै मैले गरेँ अब म, किनभने बिना प्रमाण बिना आधार कहिले पनि बोल्दिनँ होइन। चारजना मान्छे अगाडि आएर मलाई होइन यो किन बोलिस् भन्दाखेरि मसँग जवाब त हुनु पऱ्यो नि त होइन। किनभने छड्के भन्ने फिल्म उसको आयो, त्यो फिल्म झोलै थियो क्या, 1 घन्टाको फिल्म ल्याएर हलमा देखाएर हुन्छ अनि अनमोल केसी राख्दै फिल्म चल्छ। एउटा छड्के भन्ने फिल्म नचल्दैमा अनमोल केसी सिद्धियो, Anmol KC tata bye bye भनेर एकदमै अनमोल केसीलाई एकदम ऊ डाहा गरियो होइन, उसलाई खेद्न खोज्यो क्या। अहिले फर्की फर्की आउँदैछ, फर्की फर्की आउँदा नि होइन दुई दुईवटा फिल्म अर्को माथिबाट ल्याइदिनु लागिरहेको छ। हुन त अर्को एउटा के अरे दानवी भन्ने फिल्म त कुलिलाम ठोकेर भयो अरे होइन, पुजार सार्की छ होइन, दुईवटा फिल्म नेपालमा भ्याउँछ। तर मेरो विचारमा के भने यो दुइटै ठुलो फिल्म छ, यतापट्टि पुजार सार्की त मल्टी स्टार कास्ट होइन, अनि अझ यो दुईवटा फिल्म नजुधेर आए अझ दुइटालाई फाइदा हुन्थ्यो होइन, जुधि नै सक्यो। म चाहिँ अलिक फर्की फर्कीपट्टि अलिकति छु, किनभने होइन अनमोल केसीलाई सबैले एकदम खेदिरहेको छ क्या। मैले धेरै ठाउँमा देखिरहेको छु क्या, केही डलरे सङ्घ संस्थाहरू कुनै बेलामा नाम पनि लिइदियो होला मलाई होइन, फर्की फर्की के रोहित अधिकारी यति सज्जन व्यक्ति हो ऊ निर्माता होइन, योभन्दा अगाडि पनि छमाया छपक्कै अर्को गाजलु जस्तो सुपरहिट फिल्म बनिसकेको मान्छे होइन, उसलाई पनि थाहा छ हामीलाई होइन यस्तो यस्तो चिज आएको छ कि होइन अनमोल केसीको विरुद्धमा क्या, कैयौँ मिडियाका मान्छेहरूलाई पनि थाहा रहेछ क्या। त्यो चिजले अनमोल केसीलाई होइन जसरी हुन्छ अनमोल केसीलाई ह्यारेसमेन्ट दिने, उसलाई डिप्रेसनमा पार्न खोज्ने होइन, फर्की फर्की भन्ने फिल्मलाई जसरी पनि फ्लप पारेर अनमोल केसीलाई नेपालबाट लखट्ने यो एउटा पुरा योजनाबद्ध रूपमा मान्छे लागिरहेको छन् क्या, जुन कुरा हामीले थाहा पायौँ। जसरी हाम्रो खेलाडी सन्दीप लामिछाने वर्ल्डमा क्रिकेटमा नाममा के अरे नेपालको खेलाडी को भन्दा त सन्दीप लामिछाने भनेर आउँछ नि त, उसलाई जसरी फसाइयो, जसरी एउटा केटी युज गरेर होइन यत्रो बदनाम गरियो उसलाई, अहिले वर्ल्ड कप चल्न लागिरहेको छ, वर्ल्ड कपमा ऊ खेल्न जान पाइरहेको छैन होइन। एउटा हाम्रो देशमा जो कसैले अलिकति देशको नाम राख्ने काम गर्छ उसको खुट्टा तान्ने, उसलाई सुताउने काम चाहिँ यहाँ हुन थालिरहेको छ। त्यही सन्दीप लामिछाने जस्तै त्योभन्दा अगाडि पल शाहलाई पनि त्यस्तै गरिरहेको थियो। विभिन्न एनजिओ, आइएनजिओ, डलरे सङ्घ संस्थाहरू पल शाहको विरुद्धमा पुरै खोइरेर लागेका थिए, पैसाको खोलो बगाएका थिए। सन्दीप लामिछानेलाई नि फसाउनलाई खोलो बगाइराखेका छन् अहिले पनि, र अहिले आएर अनमोल केसीलाई टार्गेट बनाएका छन् क्या। र अनमोल केसीलाई हामीले होइन त्यसरी उसको करियर मर्न दिनुहुन्न भन्ने एउटा मेरो मनमा लाग्यो। मलाई कसैले न फर्की फर्कीको रोहित अधिकारी निर्माता, न फर्की फर्कीको निर्देशक सुयोग गुरुङ, सुयोग गुरुङसँग त मेरो अहिलेसम्म फेस टु फेस भेटघाट समेत भएको छैन, त्यही पनि म फर्की फर्कीको पब्लिसिटीमा लागिरहेको छु क्या।
र यो दुईवटा फिल्मको ट्रेलरमा तपाईँलाई कुन चाहिँ ठिक लागेको तपाईँको मनबाट?
पुजार सार्कीको ट्रेलर आएको छैन नि, टिजर आयो।
टिजर रिलिज भयो, दुईवटा गीत आइसक्यो होइन?
अब पुजार सार्कीको ट्रेलर कहिले आउँछ हेरौँ होइन, त्यो पनि राम्रै बनायो होला। मैले फर्की फर्कीको पब्लिसिटी गर्दाखेरि पुजार सार्की अटोमेटिक मैले पनि गरिदिरहेको छु कि त्यहाँ पनि, किन पुजार सार्की पनि मेरा साथीभाइहरू छन् होइन। मैले त दुवै फिल्म नजुध्या भए हुन्थ्यो, अब जुध्नु नजुध्नु जुधिसक्यो होइन। अब चल्ने भनेको अब दर्शकको हातमा छ, जुन चाहिँ फिल्म राम्रो हुन्छ त्यही नै चल्ने हो होइन। फर्की फर्की चाहिँ अस्ति मैले हेरिसकेँ भएर होइन, म एउटा विश्वस्त के छु भने होइन, फर्की फर्कीले चाहिँ फाँड्छ यो पालि, यो ग्यारेन्टी हो मेरो।
त्यति राम्रो फिल्म बनेको छ।
मैले किन अझ मैले त वान लाइनर त्यो एडिटिङ फाइलहरू हेरेँ हो नि त, सबैको डबिङ सिध्याएको छैन, मिक्सिङ भएको छैन होइन। त्यो हेर्दा पनि होइन सर हेर्दाखेरि एकदम 2.5 घन्टा आनन्द लाग्ने क्या, कहीँ केही बोर नलाग्ने क्या, गीत सङ्गीत सबै राम्रो, सबै क्या स्टोरी त्यतिकै राम्रो। अझ सबैभन्दा प्लस पोइन्ट फर्की फर्कीमा धेरै पछि अनमोल केसीलाई होइन उसको ओरिजिनल गेटअपमा देख्दैछन् क्या दर्शकहरूले। भने मतलब अनमोल केसीलाई मन पराउने भनेको चक्लेटी लुकमै हो क्या, अलिकति राम्रो ड्रेसअप होइन, चिल्लो फेस होइन, त्यही सब फर्की फर्कीमा जुन रूपमा अनमोल केसीलाई दर्शकहरूले मन पराएको थियो त्यही रूपमा छ अनमोल केसी। र एकदम एक्टिङ पनि यति राम्रो गरेको छ उसले अनमोल केसीले होइन। उसको 10औँ फिल्म हो क्या अरे होइन, तर यो 100औँ फिल्म खेला भन्दा बढी अनुभव यो फिल्ममा उसको देखिन्छ। त्यसमाथि जसिता गुरुङ यति राम्रै देखाएको छ जसिता गुरुङलाई है। मलाई त जेठ 10 गते कहिले आउला र त ठुलो पर्दामा अनमोल केसी र जसिता गुरुङलाई हेरौँ भनेर म एकदम प्रतीक्षामा छु क्या।
जस्तो कडा भिडन्त त कडै छ होइन, जस्तो एकतिर तिनवटा सुपरस्टार, एकतिर
यता पनि छ नि तिनवटा बराबरै छ, किनभने होइन मैले योभन्दा अगाडिको इन्टरभ्यू पनि भनेको थिएँ होइन, जस्तै पुजार सार्कीमा तिनजना मनिषले भन्यो तिनजना चारजना छ, को को भनिदिउँ, आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह होइन, दिनेश राउत पनि स्टार हो नि त, किनभने एकदम राम्रो डाइरेक्टर हो क्या।
एकजना सुपरस्टार। डाइरेक्टर पनि हुनुहुन्छ, स्टार डिरेक्टर।
पुजार सार्कीमा चारजना, यो भएर फर्की फर्कीले पानी माग्न पाउँदैन भन्छ नि, होइन नि, फर्की फर्कीमा त स्टार छैन अनमोल केसी, जसिता गुरुङ, अनि फर्की फर्की पनि निर्माता स्टार हो नि त रोहित अधिकारी, छमाया छपक्कै, गाजलु त्यत्रो सुपरहिट बनाएको मान्छे उसलाई स्टार मान्नु परेन। अनि अर्को स्टार सलोन बस्नेत मेरो भतिज पनि छ नि त, अनमोल केसीको लच्छी म्यास्कट त्यहाँ यहाँ छ, बराबर छ क्या। मान्छेले हेर्दा चाहिँ हिरो यतापट्टि बढी भयो होइन, अनि अलिअलि म फर्की फर्कीपट्टि ढल्काएको कारण त्यो पनि हो, किनभने होइन पुजार सार्की नि मेरा साथीभाइहरूकै हो, तर त्यहाँ त ती तिनजना हिरो छँदैछ। मैले चाहिँ होइन मेरो आत्माले के भन्यो भने होइन मैले फर्की फर्कीलाई साथ दिनुपर्छ क्या, किनभने होइन
बजारमा हाइप चाहिँ कुन फिल्मको देख्नु भएको छ तपाईँले? बजारमा हाइप चाहिँ दर्शकले
मेरो सामाजिक सञ्जाल अनुसार चाहिँ फर्की फर्कीको छ, किनभने मलाई म फेरि होइन म्यासेन्जरमा जतिले पनि मलाई म्यासेज गर्नुहुन्छ नि अधिकांश म आफै रिप्लाई गरेर आउँछु कि, र सामाजिक सञ्जालमा मैले बोलेका भिडियोहरूमा जुन कमेन्टहरू आइरहेको हुन्छ नि, त्यसमा फर्की फर्की नै माथि छ होइन।
हो?
पुजार सार्की पनि राम्रै फिल्म होला, किनभने झन् त्यसमा ती तिनजना स्टार छ, त्यसमाथि पल शाह छ होइन, पल शाह मेरो फेभरेट स्टार हो। म अलिकति फर्की फर्कीपट्टि लागेको चाहिँ किनभने होइन, यतापट्टि पुजार सार्की इनकेस चलेन भने पनि तिनजना हिरो छ नि होइन, तिनजना हिरोमा बाँडेर त्यसमा जान्छ क्या होइन। चल्यो भने नि तिनजना बाँडेरै आउँछ क्रेडिट, चलेन भने पनि तिनैजनालाई बराबर जान्छ क्या।
हजुर।
तर फर्की फर्कीमा यदि होइन अस्ति भर छड्के नचलिरहेछ, फर्की फर्की चलेन भने अनमोल केसीलाई एकदमै ह्याम्पर पर्छ क्या उसको करियरमा। त्यो भएर होइन फर्की फर्कीलाई साथ दिनुपर्छ भन्ने मलाई लाग्यो, मैले दिएँ। अस्ति मलाई रोहितले फिल्म हेर्न नि बोलायो, गएर हेरेँ, मैले सपोर्ट ल्याएको खेर जाँदैन भन्ने म ढुक्क भएँ क्या, किनभने फर्की फर्की धेरै राम्रो फिल्म बनेको छ। दुइटै फिल्म चलोस्, म त दुवै फिल्म हेर्छु। फर्स्ट सो फर्की फर्की हेर्छु, सेकेन्ड सो पुजार सार्की हेर्छु। म फेरि प्रिमियरमा हेर्ने मान्छे होइन, टिकट काटेर हेर्ने मान्छे हो, एक्लै पनि जान्न, ग्याङै लिएर गइरहेको हुन्छु होइन। म हेर्नु चाहिँ म दुइटै फिल्म हेर्छु, तर मेरो अलिकति साथ चाहिँ बढी मलाई फर्की फर्की, किनभने अनमोल केसीलाई म विदेशीको हेर्न चाहन्न क्या। यहाँ के डलरे यो सङ्घ संस्थाहरू होइन, अब अनमोल केसीलाई लहर्नुपर्छ भनेर लागिरहेछन् क्या, पैसाको खोलो बगाउँदैछन्, मलाई थाहा छ, म नाम लिन्न क्या यहाँ, किनभने फिल्मको माहौलमा होइन, किन यो काण्डहरू ल्याइदिइरहनु होइन, बढी न्युनै खोज्यो भने चाहिँ ल्याइदिन्छु फेरि होइन। केही चिज मलाई पनि आएको छ क्या, मलाई पनि खबरहरू आउँछ होइन। त्यही पनि म चाहिँ अब के भन्छु भने दुवै फिल्म चलोस्, त्यही हो, दुइटै फिल्म चल्नुपर्छ, चलोस्।
दुइटै फिल्म चल्नुपर्छ होइन?
फर्की फर्की चाहिँ म जसरी नै हेर्छु।
ल सुरु हेर्नुहुन्छ।
अनमोल केसीको फ्यानहरू मैले धेरै इन्टरभ्यूमा भनेको छु, 10 गते नकुर्नुहोस्, त्योभन्दा अगाडि जब बुकिङ खुल्छ नि टुटेर बुकिङ गर्नुहोस् क्या, किनभने अहिले बुकिङको जमाना छ क्या। चल्नुभन्दा अगाडि रातो त्यो हुन्छ नि त्यो टिकट बुकिङको, त्यो राख्ने चलन छैन सामाजिक सञ्जालमा। त्यो भएर अनमोल केसीको फ्यानहरू चाहिँ 10 गते फर्की फर्कीको लागि टुट्नै पर्छ। पैसा छैन भने बाउकोखल्ती लुट्नै पर्छ, होइन भने आमाको थैली भने लुट्नै पर्छ, राम्रो कामको लागि हो। किनभने फिल्म हेर्नु पनि नराम्रो काम म चाहिँ मान्दिनँ कि होइन। त्यही भएर फर्की फर्की अनमोल केसीलाई सबले साथ दिनुपर्छ, किनभने होइन उसलाई एक्लो बनाउन खोजिँदैछ, म चाहिँ एक्लो हुन दिन्न क्या। अनमोल केसी जे भने हाम्रो फिल्म इन्डस्ट्रीको, हाम्रो नेपालको एउटा स्टार हो क्या, अझ उहाँलाई त मेगा स्टार नै दिएको छ।
र जेठको दोस्रो हप्ता थाहा हुनेछ अब यो कुरा चाहिँ, जेठको दोस्रो हप्ता थाहा हुनेछ अब कुन फिल्म छ।
दोस्रो होइन, पहिलो दिनै थाहा हुन्छ। आजकल त त्यो बुकिङको चलन छ नि त। अब हेरौँ होइन, फर्की फर्कीको बुकिङ कतिको हुन्छ होइन।
पहिलो हप्तामै बुकिङ। हजुर।
मैले त मेरा साथीभाइहरू, मेरा घर परिवारहरू होइन, फर्की फर्की 10 गते केही काम राख्ने होइन है भनेर सबलाई उ गरिदिइसकेको छु। किनभने 10 गते बिदा पनि छ, सायद त्यो बेला बुद्ध जयन्ती छ क्या अरे, अनि कोहीले 10 गते भ्याउँदिनँ होला नि त भने 11 गते त्यसो शनिबार भनिदिएको छु होइन। त्यही भएर फर्की फर्की चाहिँ हेर्नै पर्छ, फर्की फर्की चल्छ जस्तो लागिरहेको छ मलाई। अस्ति भर्खर एउटा गीत पनि रिलिज भएको छ, अन्तिम ऊ भन्ने के अरे हाम्रो त्यो अन्तिम माया के अरे, मैले उहाँको नाम बिर्सेँ, नरेन होइन, नरेन लिम्बू, उहाँको गीत पनि रिलिज भएको छ।
अन्तिम माया। हजुर, नरेन लिम्बू।
त्योभन्दा अगाडि टाइटल सङ रिलिज भएको छ, दुवै एकदमै राम्रो लाग्यो। अर्को एउटा रोमान्टिक सङ अझ आउने बाँकी छ। मैले रोहितलाई अस्ति भेट्दा नि भनेको थिएँ, फर्की फर्की हेर्दा क्या, पहिला रोमान्टिक चाहिँ गर्ने कि भनेको थिएँ कि मैले होइन, एउटा अस्ति एउटा title song romantic plus dance number आइहाल्यो, अब सिरियस छोडौँ त है, अनि त्यसपछि रोमान्टिक छोड्ने भन्यो उसले होइन, त्यो पनि ठिकै हो होइन। अर्को रोमान्टिक गीत बबाल आउनेवाला छ फर्की फर्की हो, किनभने मैले त फिल्म पुरै हेरिसकेँ नि त। र हाम्रो यो के अरे डाइरेक्टर हाम्रो सुवेक गुरुङ, उसको काम पनि मलाई एकदम बबालै लाग्यो क्या। नयाँ मान्छे भए पनि नयाँ जस्तो लाग्दैन क्या, त्यति राम्रो काम निकालेको छ क्या अनमोल केसीको। अहिले ट्रेलर हेरेर नि भन्छ नि मान्छेले कमेन्टमा, अनमोल केसीले फर्की फर्कीमा चाहिँ धेरै राम्रो काम गरेछ, योपालि चाहिँ राम्रो काम गरेछ भनेर कमेन्ट आइरहेको छ। तर अनमोल केसीको एउटा खै के हो भाग्य होइन, जुन फिल्ममा आउँदा नि यो कमेन्ट आउँछ क्या, योभन्दा अगाडि आउँदा पनि यो पालि चाहिँ अनमोलले गरेछ है भन्छ, त्योभन्दा अगाडि आउँदा नि यो पालि अनमोलले गरेछ है भन्छ होइन। त्यो होइन क्या, वास्तवमै अनमोलले राम्रो काम गर्छ मान्छे, उसको अनमोलको हेटरहरूले त्यो फैलाइदिएको हो क्या भ्रम। अनमोल केसीले एक्टिङ राम्रो नगर्ने भए भए यत्रो लाखौँ करोडौँ फ्यान हुन्छ उसको होइन। नेपालको सबैभन्दा बढी पैसा लिने हिरो को त? अनमोल केसी। निर्माताहरू पागल हो र अनमोल केसीले एक्टिङै गर्न नसक्ने भए भए उसलाई त्यत्रो 50-60 लाख दिएर फाइदामा पर्सेन्टेज राखेर साइन गर्नलाई। तर उसको दुश्मन अनमोल केसीको दुश्मनहरू बढी भयो क्या, किनभने अनमोल केसी बोल्दैन, सोझो छ। नेपालको सबैभन्दा भलाद्मी हिरो हुन्छु कि म, भलाद्मी र सोझो हिरो। हामी जस्तो भए भए इँटको जवाब पत्थर भनेर आइहाल्थ्यौँ क्या। अब अनमोल केसीलाई जसले जे भने पनि ऊ आफ्नै घरमा आफ्नै दुनियाँमा रमाइरहने मान्छे होइन, त्यही भएर उसलाई पेल्यो क्या। अनमोल केसीले एक्टिङ नगर्ने भए यत्रो फिल्म पाउँछ, यत्रो महँगो स्टार हुन्छ, हुँदै हुँदैन नि। तर उसले अनमोल केसी बाहिर आउँदैन, उसले बोल्दैन, यसलाई पेलिरहनुपर्छ भनेर अनमोल केसीका दुश्मनहरूको झोले झाम्टेहरू फेक आइडीहरूले चाहिँ अनमोल केसीलाई एक्टिङै आउँदैन भन्ने एउटा हौवा फैलाइदियो क्या।
फर्की फर्कीमा पनि उसको अहिलेसम्मको बेस्ट काम चाहिँ म भन्छु होइन। तर योभन्दा अगाडि उसको फर्स्ट फिल्म होस्टेलमा पनि त राम्रै काम गरेको थियो।
हजुर।
होस्टेलमा राम्रो काम नगरेको भए अनमोल केसी अहिले मेगा स्टार हुन्थ्यो। होस्टेलमा राम्रो काम गरेर त अरू मान्छेहरूले 50 लाख रेट राख्थ्यो त। हाम्रो त कल्पनाको कुरो थियो 50 लाख भन्ने। अनि त्यही भएर अनमोल केसीको फ्यानहरूले के बुझ्नु जरुरी छ भने अनमोल केसीका दुश्मनहरू धेरै छन् दर्शकवृन्दहरू होइन।
एकदम एकदम।
अनमोल केसी अरू जस्तो होइन प्याच्च पुच्च बोल्दै होइन, विभिन्न लफडा पार्दै मिडियामा आउँदैन। ऊ एकदम घरमै एकदम शान्त सुशील तरिकाले बस्ने मान्छे हो। अरूले फैलाएको भ्रममा नपर्नु होला। अनमोल केसी भनेको नेपालकै सबैभन्दा सभ्य अनि भव्य हिरो भन्छु। यही सभ्य र भव्य हिरोको फर्की फर्की आउँदैछ जेठ 10 गते, सबैले गएर हेर्नु होला। त्यो अरू छौडा छौडीहरूले त्यो कमेन्टमा भने जस्तो अनमोल केसीलाई एक्टिङै नआउने, डान्सै नआउने, फाइटै नआउने त्यो होइन। हुन त मैले भन्नै पर्दैन, अनमोल केसीको फ्यानहरूलाई थाहा छ यो कुरो। त्यही भएर जेठ 10 गते फर्की फर्की हेर्नु होला।
अहिले थोरै
धन्यवाद।